काठमाडौँको होटल सोल्टीमा 2 दिनसम्म चलेको विकास परिषदको बैठकले राष्ट्रिय योजना आयोगले तयार पारेको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदालाई सुझावसहित पारित गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा सम्पन्न बैठकले आधारपत्रमा हाल 5.9% रहेको आर्थिक वृद्धि दर आगामी 5 वर्षमा बढेर दोहोरो अङ्कमा पुर्याउने लक्ष्य लिइएको छ।
15औं योजना र त्यसलाई ब्याकअप गर्ने, त्यसलाई गाइड गर्ने दीर्घकालीन सोच 2100 अथवा 25 वर्षको रणनीति, दूरदृष्टि, भिजन, सोच जे भने पनि त्यो हो। यहाँ आएका सुझावहरू सबैलाई समेटेर परिमार्जन सहित हुने गरी पारित गरेका छौँ।
गरिबीको दरलाई झार्ने, बेरोजगारी घटाउने, विद्युत उत्पादन बढाउने लगायत 33वटा सूचकहरूको लक्ष्य निर्धारण गरिएको छ। योजनाले आगामी 5 वर्षलाई समृद्धि र सुखको वर्षको रूपमा लिएको छ, तर कार्यान्वयनमा भने चुनौती उत्तिकै छ।
समृद्धिका र सुखका दुईटा पाटाहरू तपाईँहरूले देखिरहनु भएको छ। ती ड्राइभर्सहरू जुन चाहिँ भौतिक पूर्वाधारका चिजहरू छन्, सामाजिक पूर्वाधार, मानव पुँजी निर्माणका विषयहरू छन्, यस्तै सुशासनका विषयहरू छन्, अनि अब विद्युत उत्पादनका विषय, पर्यटनका विषयहरू, यी चिजहरू 8-9वटा आइटमहरू त्यहाँ राखेको छ।
आधारपत्रले 5 वर्षमा समृद्ध अर्थतन्त्र, सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति गर्ने लक्ष्य लिइएको छ। 8 महिना अघि तयार पारिएको योजनाको मस्यौदा परिषद बैठकले पारित गरेसँगै अब मन्त्री परिषदमा पेश गरिनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।